समयमा हामीले झुक्किएर पनि बिक्री गर्न नहुने र जुनसुकै बेला पनि गुड न्युज आउन सक्ने सम्भावना भएको कम्पनीको पहिलो नम्बरमा चाहिँ मैले हजुरहरूलाई जीवन विकासको रूपमा लिएर आएको छु। जीवन विकास लघुवित्त, अब जसको बारेमा हामीले बयान गर्न जरुरी पनि छैन। लगानीकर्ताहरूलाई कुन किसिमको डिभिडेन्ड यसले वितरण गर्यो अघिल्लो आर्थिक वर्षमा त्यो सबैजनालाई थाहा भएकै कुरा हो। अनि अहिलेको यसको अवस्था हेर्ने हो भने अलिकति नाजुक जस्तो देखिएको छ है त। तैपनि तपाईहरुले यो कम्पनीको सेयरलाई अहिलेको अवस्थामा सेयर मूल्य बढेन, किन बढेन, बोनस सेयर पनि दिएन भनेर बिक्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरुलाई जुनसुकै समयमा पनि घटाउन सक्छ। जुनसुकै समयमा पनि यस कम्पनीले एउटा गुड न्युज निकाल्न सक्छ। ब्याड न्युज त यसको एउटा रहेको थियो, त्यो ब्याड न्युज गइसक्यो, त्यसको कारणले गर्दा जति मूल्य घट्नुपर्ने थियो त्यो घटी पनि सक्यो। त्यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ अपडेट गराउन चाहेँ। त्यो ब्याड न्युज के रहेको थियो भने यसको नाफामा चाहिँ अहिले गिरावट भएको थियो र त्यो गिरावट चाहिँ हामीले देख्न सक्छौँ कि क्वार्टर टूमा यसको 37% को चाहिँ गिरावट रहेको थियो है त। अब त्यो यसको चाहिँ अन्य कुराहरूसँग मैले तपाईहरुलाई जोडिनँ, आजको भिडियो केसँग सम्बन्धित छ त्यो कुरालाई मात्रै जानकारी चाहिँ गराउन चाहेँ। र त्योभन्दा पहिला चाहिँ यसको अहिलेको टेक्निकल्ली अवस्था कस्तो देखिएको छ त्यसको बारेमा चाहिँ थोरै अपडेट हौँ है त। अब यसको सेयर चाहिँ अहिले हामीले हेर्ने हो भने पछिल्लो समय अब जति बेला यस कम्पनीको सेयर दोस्रो बजारमा सूचीकृत भयो त्यस पछाडि यस कम्पनीको सेयरलाई चाहिँ हामीले 5000 भन्दा माथि पुगेको पनि देखेका थियौँ। त्यस पछाडि लगानीकर्ताहरूलाई उत्कृष्ट लाभांश वितरण गरिसके पछाडि यो कम्पनीको सेयर मूल्यमा चाहिँ हामीले अब त्यस्तो धेरै उछाल आएको चाहिँ देख्न पाइरहेका छैनौँ, किनकि माइक्रो फाइनेन्स कम्पनीमा पुँजी अत्याधिक भएको कम्पनी अनि अलिकति प्राइस पनि अरूको रेसियोमा चाहिँ अलिकति माथि नै देखिएको छ। हुन त वित्तीय अवस्था राम्रो भएका कारणले गर्दा यो प्राइस पनि यो कम्पनीको लागि चाहिँ के छ त अझै कम रहेको छ है त। पुँजीको भारको कारणले गर्दा कम्पनी त्यस्तो धेरै माथि बढ्न सकिरहेको छैन, अलिकति बढ्ने बित्तिकै कम्पनीमा सप्लाई आइरहेको छ। तर तपाईहरुले अहिलेको अवस्थामा किनेर लङ टर्मको लागि राख्न सक्नुहुन्छ अथवा किनेर बस्नुभएको छ भने तपाईहरुको लागि चाहिँ यो कम्पनी लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट हुन सक्नेछ। मैले यो कम्पनीलाई चाहिँ छिमेक लघुवित्तको जस्तै सम्भावना देखिरहेको छु, जुन कम्पनीले लगानीकर्ताहरूलाई एकदमै राम्रो डिभिडेन्ड वितरण गर्दै आइरहेको छ, त्यत्तिकै अवस्था भएको कम्पनीको रूपमा चाहिँ मैले तपाईहरुलाई जीवन विकास चाहिँ देखिरहेको छु है त। अब यसको पछिल्लो समय हामीले हेर्ने हो भने मार्केट घट्दो क्रममा पनि सेयर मूल्य त्यति धेरै गिरावट भएको छैन है त, त्यति धेरै गिरावट भएको छैन, साइडवेज जस्तो प्रवृत्तिको नै देखिएको थियो है त। र अब हामीले अहिलेको अवस्थामा चाहिँ तपाईहरुले यसमा सेयर इन्ट्री गर्ने चाहना गर्नुभएको छ भने तपाईहरुको लागि 2700 को एरियामा चाहिँ अलिकति सेफ हुन सक्छ। सेफ इन्ट्री भनेको तपाईहरुको लागि 2700 को एरिया हुन सक्छ। अब अनि त्योभन्दा तल झरेको खण्डमा चाहिँ तपाईहरुले 2670 सम्म चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ है त। अब 2700 को एरियामा आइसकेपछि यसमा अलिकति हामीले चाहिँ डिमान्ड बेसी नै पाउने गरिरहेका छौँ है त। यसको अब हामीले चाहिँ यसको रेजिस्टेन्स र सपोर्टको एरियालाई हेर्ने हो भने रेजिस्टेन्सको रूपमा 2875 रहेको छ भने सपोर्टको रूपमा चाहिँ 2700 को एरिया देखिएको छ। तपाईहरुले चाहिँ 2700 को एरियामा पाउनुहुन्छ भने त खुसीका साथ लिँदा हुन्छ। कम्पनीको फन्डामेन्टल पनि राम्रै नै रहेको छ हैन, त्यस्तो धेरै नराम्रो पनि छैन। अहिले पछिल्लो समय माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ अलिकति नराम्रो देखिएको मात्रै हो, तर क्वार्टर टूमा नराम्रो आउँछ भन्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था पनि रहेको छैन। अनि कम्पनीले अघिल्लो आर्थिक वर्षमा चाहिँ टन्न कमाएको छ भनेपछि यो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई उत्कृष्ट लाभांश अथवा बोनस सेयर चाहिँ वितरण गर्न सक्ने सम्भावना पनि रहेको छ र त्यो न्युज जुनसुकै बेला पनि आउन सक्छ। कम्पनीको अब आउने गुड न्युज भनेको कम्पनीले वितरण गर्ने बोनस सेयर हो र लगानीकर्ताहरूलाई यो कम्पनीले चाहिँ आकर्षक बोनस सेयर चाहिँ वितरण गर्न सक्ने सम्भावना यो आर्थिक वर्षमा पनि देखिएको छ। त्यस कारणले गर्दा अब जो साथीहरू यस कम्पनीको पहिलेदेखि लगानीकर्ता हुनुहुन्छ अथवा अहिलेको समयमा सेयर मूल्य बढेन भनेर चिन्तित हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ बेच्ने सोच गराउनु भएको छ भने अथवा बेचेर अर्को कुनै सेयर किन्ने सोच गराउनु भएको छ भने तपाईहरुले चाहिँ गल्ती गर्न लाग्नु भएको छ। यो एउटा उत्कृष्ट लघुवित्त कम्पनी हो। अब जसलाई तपाईहरुले चाहिँ ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ राख्नु पर्यो कि तपाईहरुसँग आइपिओ छ भने त यसलाई तपाईहरुले दशौं वर्षसम्म राख्नुहोस् त कस्तो राम्रो रिटर्न दिनेछ यसले हैन। त्यस कारणले गर्दा चाहिँ हामीले राम्रो कम्पनीको सेयरलाई चाहिँ सकेसम्म लङ टर्ममा जान सकियो भने त्यसबाट राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। 10 किता आइपिओ पर्नेको 17 किता भएर आएको छ। अबको बोनस सेयरको कारणले गर्दा सहजै 20-25 किता पुग्न सक्छ। अनि अर्को आर्थिक वर्षमा पनि लगानीकर्ताहरूलाई बोनस सेयर दिइसकेपछि त्यो कम्पाउन्डिङको मद्दतले चाहिँ किता बढ्दै जान्छ। अनि कम्पनीको हामीले चाहिँ ग्रोथ पनि राम्रो हुन सक्ने सम्भावना देखिएको छ, किनकि स्ट्रङ माइक्रो फाइनेन्स आइपिओ निष्कासन गर्नुभन्दा अगाडि 3 माइक्रो फाइनेन्स कम्पनी जोडिएर एक भएको संस्था अनि राष्ट्रिय स्तरमा चाहिँ आफ्नो शाखा सञ्जालहरू चाहिँ विस्तार गर्न पाउने कम्पनी, त्यस कारणले गर्दा एउटा उत्कृष्ट लघुवित्त कम्पनी हो। अब अहिलेको अवस्थामा चाहिँ तपाईहरुले बिक्री गर्ने सोच गराउनु भएको छ भनेदेखि चाहिँ तपाईहरु गलत हुन पनि सक्नु। एमएसिडी र आरएसआईमा हामीले त्यस्तो बुलिस सिग्नल त प्राप्त गरेका छैनौँ। एमएसिडीमा पनि स्पष्ट रूपमा बाई सिग्नल देखिएको छैन, तर हिस्टोग्रामहरू चाहिँ पोजिटिभ बन्दै गइरहेका छन्। अब हामीले यो कम्पनीमा सर्ट टर्ममा त्यस्तो राम्रो प्रफिट लिन सकिने खालको कम्पनी होइन, मैले तपाईहरुलाई पहिले नै भन्नुपर्छ, किनकि तपाईहरुले आज 2700मा किनेर भोलि तपाईहरुले 2800-2900मा अथवा 10-15% रिटर्नमा बिक्री गर्न पाउनुहुन्छ भन्ने किसिमको कम्पनी होइन। यदि तपाईहरुसँग पहिलेदेखि छ भने अथवा लङ टर्मको लागि तपाईहरु इन्ट्री गर्ने सोच बनाउनु भएको छ माइक्रो फाइनेन्स कम्पनीमा भने तपाईहरुको लागि चाहिँ यो कम्पनी बेस्ट हुन पनि सक्छ, जसको अहिलेसम्म लाभांश घोषणा भएको पनि छैन। लाभांश घोषणा गर्नेछ, तर त्यो कहिले गर्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन हैन। कम्पनीले घोषणा गरिसकेपछि मात्रै थाहा हुने कुरा हो हैन। त्यो सूचना चाहिँ बाहिर आउँदैन, पहिले नै घोषणा गरिसकेपछि मात्रै थाहा हुन्छ। अब त्यस कारणले गर्दा ढिलो चाँडो यो आर्थिक वर्षमा चाहिँ यसको राम्रै नै हामीले चाहिँ डिभिडेन्ड आउन सक्ने सम्भावना देखिरहेका छौँ। त्यस कारणले गर्दा तपाईहरुले अब यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ, लङ टर्मको लागि आफ्नो पोर्टफोलियोमा राख्न पनि सक्नुहुन्छ। र अब बाँकी कुरा त तपाईहरुको आफ्नो लगानी कसरी गर्ने, कुन कुन कम्पनीमा गर्ने भन्ने कुरा चाहिँ तपाईहरुको आफ्नो नै कुरा हो है त। र अब यो कम्पनीको चाहिँ गुड न्युज आउने भनेको डिभिडेन्ड सम्बन्धी नै हो, लाभांश सम्बन्धी हो। त्यस कारणले गर्दा अब लाभांश दिएन, बिक्री गर्नुपर्ने बेला भयो, अब किन दिएन भन्ने किसिमले सोच्नुभएका लगानीकर्ताहरूको लागि चाहिँ अझै पनि तपाईहरुले चाहिँ वेट गर्न सक्नुहुन्छ है त। र त्यसै गरी अर्को माइक्रो फाइनेन्स कम्पनीको रूपमा चाहिँ मैले तपाईहरुको लागि लिएर आएको छु नेस्डोको है त। नेस्डोको बारेमा धेरै साथीहरूले चाहिँ सोध्नुभयो, नेस्डोको अहिलेको अवस्था के कस्तो देखिएको छ, बोनस सेयर किन दिएन भनेर सोध्नु भएको छ। स्पष्ट रूपमा हामीले के देख्न सक्छौँ भने नेस्डो साइडवेजमा छ, न त्यस्तो धेरै बढिरहेको छ न त्यस्तो धेरै घटिरहेको छ, साइडवेजमा रहेको छ। अनि यस्तो कम्पनीमा चाहिँ हामीले अब सर्ट टर्मको लागि इन्ट्री गर्ने त कुरै भएन, यदि इन्ट्री नै गर्छौँ भने पनि हामीले लङ टर्मको लागि जानुपर्ने हुन्छ। र अब अहिलेको अवस्थामा तपाईहरुले नेस्डोको सेयर मूल्य 3326को हाराहारीमा देख्न सक्नुहुन्छ। एमसिडीमा पनि त्यस्तो कुनै पनि पोजिटिभ सिग्नल देखिएको छैन, तर पोजिटिभ सिग्नल चाहिँ आउन सक्ने सम्भावना देखिएको छ है त। अनि हामीले आरएसआईको लेभल हेर्छौँ भने 55को हाराहारीमा देखिरहेका छौँ। अब 55को हाराहारीमा भएको आरएसआई अब राम्रै नै पोजिसनमा छ भनेर पनि बुझ्न सकिन्छ हैन। त्यस्तो धेरै ओभरसोल्ड जोनमा पनि छैन र ओभरबाउट जोनमा पनि रहेको छैन। र यो एरियाबाट चाहिँ अब कम्पनीको सेयर मूल्य कुनै न कुनै दिन चाहिँ माथितिरको यात्रा चाहिँ तय पक्कै पनि गर्नेछ। हजुरसँग पहिलेदेखि यस कम्पनीको सेयर छ भने त तपाईँहरू लङ टर्मको लागि जान सक्नुहुने भयो हैन। अब तपाईहरुले चाहिँ लामो समय अवधिको लागि जान सक्नुहुन्छ भने राम्रै नै प्रफिट गराउन सक्नुहुनेछ यसमा पनि, किनकि वित्तीय अवस्था एकदमै राम्रो देखिएको कम्पनी हो। कम्पनीमा आउन सक्ने एउटा ब्याड न्युज भनेको चाहिँ दोस्रो त्रैमासको वित्तीय विवरण हो, जुन कुरा मैले अहिलेसम्म आएको देखिरहेको छैन र अब छिटै नै त्यसको दोस्रो त्रैमासको रिपोर्ट पनि हामीले देख्न पाउनेवाला छौँ। अब दोस्रो त्रैमासमा माइक्रो फाइनेन्स कम्पनीहरूको धेरैको वित्तीय अवस्था चाहिँ नराम्रो आएको हुनाले यसको पनि नराम्रो आउन सक्ने सम्भावना पनि देखिएको छ हैन। त्यो एउटा ब्याड न्युज त्यो भइहाल्यो। तर अब गुड न्युज आउन सक्ने भनेको के हो भने लगानीकर्ताहरूलाई चाहिँ आकर्षक लाभांश हो, किनकि यसको पनि लाभांशको हामीले चाहिँ क्यापेसिटी हेर्ने हो भने 50% भन्दा बढी नै लाभांश दिन सक्ने क्यापेसिटी भएको कम्पनीमा चाहिँ यसलाई हेर्ने गर्छौँ। त्यस कारणले गर्दा कम्पनीलाई पुँजी बढाउन एकदमै आवश्यक पनि रहेको छ हैन, किनकि कम्पनीले नयाँ नयाँ शाखा सञ्जालहरू विस्तार गर्नु एकदमै जरुरी रहेको छ अरूसँग प्रतिस्पर्धा गर्नको लागि पनि। त्यस कारणले गर्दा पनि अब लगानीकर्ताहरूलाई एउटा राम्रै नै लाभांश दिन सक्ने क्षमता भएको कम्पनी हो। तपाईहरुले चाहिँ अब बोनस सेयर खान चाहनुहुन्छ, बोनस सेयर खाने चाहना छ भने तपाईहरुले यस कम्पनीको सेयरलाई पनि अहिलेको समयमा बिक्री गर्नुभन्दा अहिलेको समयमा चाहिँ होल्ड नै गर्दा चाहिँ बेटर हुने देख्छु म चाहिँ। र अब तपाईहरुले इन्ट्री गर्ने सोच गराउनु भएको छ, नयाँ इन्ट्री भने तपाईहरुले यदि पाउनुहुन्छ आगामी समयमा भने 3148 अनि त्यसै गरी 3200 तिरको एरियामा चाहिँ तपाईहरुले मजाले इन्ट्री गर्न सक्नुहुनेछ। अहिले 3326 चलिरहेको छ। मार्केटमा केही दिन करेक्सन भयो भनेदेखि चाहिँ हामीले त्यो एरियामा पक्कै पनि पाउन सक्नेछौँ। र अब तपाईहरुले चाहिँ यस कम्पनीको सेयरलाई चाहिँ टार्गेट गरेर बस्न पनि सक्नुहुन्छ, जो साथीहरूले इन्ट्री गर्नुभएको छैन उहाँहरूले है त। यदि लङ टर्मको लागि जान चाहना हुने साथीहरूले मात्रै, ट्रेडको लागि चाहिँ मैले भनेको छैन, ट्रेडको लागि पनि अर्को कुनै एउटा छुट्टै भिडियो लिएर आउँला, तर त्यसको लागि चाहिँ हामीले मार्केट माथितिरै जान्छ भनेर एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरेको हुनु पर्यो, त्यस पछाडि मात्रै मैले भिडियो चाहिँ लिएर आउनेछु। होइन भने ट्रेडको लागि तत्कालै हामीले चाहिँ भिडियो लिएर आउने छैनौँ र ट्रेडको लागि चाहिँ एउटा माथितिर जाने कन्फर्मेसन मिल्यो भने मात्रै हामीले चाहिँ भिडियो गराउनेछौँ। र अब लङ टर्मको लागि त तपाईहरुले चाहिँ यी कम्पनीहरूलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ, आफूले पनि अध्ययन गर्नुहोस् अनि त्यसैको आधारमा चाहिँ तपाईहरुले मार्केटमा इन्ट्री गर्ने कि नगर्ने, कम्पनीलाई किन्ने कि नकिन्ने, बोनस सेयर खाने कि नखाने भन्ने कुराको बारेमा चाहिँ डिसिजन गराउनुहुनेछ। र अब मलाई जहाँसम्म लाग्छ तपाईहरुसँग यी दुई कम्पनीको आइपिओ छ भने तपाईहरुले होल्ड नै गर्दा जित्नुहुन्छ है त। तपाईहरुले यी दुई कम्पनीको आइपिओ अहिले बेच्नुभन्दा चाहिँ होल्ड गर्दा धेरै तपाईहरुलाई फाइदा हुनेछ है त। तर अब लङ टर्मको लागि जाने चाहना छ, उत्कृष्ट माइक्रो फाइनेन्स खोजिरहनु भएको छ भने तपाईहरुले अहिलेको समयमा धेरै विकल्पहरू रहेका छन् तपाईहरुको माझमा। नेस्टो भयो एउटा, जीवन विकास नै भयो, महिला लघुवित्त र उपकार लघुवित्त जसले पनि लगानीकर्ताहरूलाई आकर्षक लाभांश दिइरहेका छन् ती पनि तपाईहरुको विकल्प हुन सक्छ। अनि जाल्पा सामुदायिक लघुवित्त त भइ नै हाल्यो हैन। त्यस पछाडि अन्य कम्पनीको सूचीमा अलिकति तल्लो रेन्जमा आउनुहुन्छ भने तपाईहरुले सृजनशील लघुवित्त, वित्तीय अवस्था उत्कृष्ट भइकन पनि अहिले 2200 तिरको एरियामा चलिरहेको कम्पनी रहेको छ हैन। अनि त्यसै गरी अर्को कम्पनीको रूपमा हेर्नुहुन्छ भने तपाईहरुले अलिकति राम्रो कम्पनीको रूपमा नेसनल फरवर्ड लगायतका माइक्रो फाइनेन्सलाई पाउन सक्नुहुन्छ भने अलिकति तल्लो रेन्जमा मैले धेरै मूल्य पनि हाल्न सक्दिनँ, धेरै लगानी गर्न मसँग रकम छैन र मैले राम्रो उत्कृष्ट वित्तीय विवरण भएको उत्कृष्ट कम्पनी किन्न चाहन्छु भन्नुहुन्छ भने तपाईहरुले डिडिबिएल अनि त्यसै गरी सिबिबिएल लगायतका कम्पनीहरू चाहिँ तपाईहरुले रोज्न सक्नुहुन्छ। एनआइसी एसिया लघुवित्त पनि एकदमै राम्रो वित्तीय अवस्था भएको अथवा राम्रो ग्रोथ गर्न सक्ने माइक्रो फाइनेन्स कम्पनीको रूपमा चाहिँ हामीले लिएका छौँ, जसको सेयर मूल्य अहिले 1000 भन्दा तल रहेको छ है त। त्यस कारणले गर्दा अब तपाईहरुलाई चाहिँ अलिकति धेरै बोनस सेयर खान मनपर्छ भने यस्ता कम्पनीहरूमा चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ, तर सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ जानु पर्यो है त। र यदि तपाईहरुसँग यी कम्पनीको सेयर छ, बोनस सेयर दिएनन् भनेर तपाईहरुले बिक्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरुले चाहिँ होल्ड नै गर्नुहोस्, झुक्कियर पनि नबेच्नुस् भन्छु है त म चाहिँ। र साथीहरू आजको लागि चाहिँ यति नै गरौँ अनि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै।